मोटरसाइकलमा बोलको गीत चाहिँ खास मैले गाउने भन्दा पनि त्यसमा डमी गर्छु।
ए।
एउटा कसैले अरू एउटा राम्रो सिङ्गरले गाउनको लागि उहाँको लागि एउटा फ्रेम बनाउने हिसाबले मैले गाएको थिएँ।
भनेपछि पर्दा पछाडिको हिरो हुनुहुन्छ।
हिरो भन्दा नि एउटा दुखी हिरो।
जे होस्, नेपाली तारामा कुन राउन्डसम्म पुग्नु भएको थियो?
म नेपाली तारामा फोर्थ भएको थिएँ। खास मेरो जीवनै सकियो जस्तो फिल हुँदो रहेछ क्या कुनै त्यसरी आउट हुँदाखेरि चाहिँ। ए मध्यरात भइसक्यो बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ नौलो काम, धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा। मलाई त्यो आफ्नो स्वर त्यति खासै मन चाहिँ पर्दैन र त्यहाँ इन्स्ट्रुमेन्ट बजाउँछु भन्ने थियो, पछि गएर म्युजिसियन बन्छु भन्ने थियो।
के पनि
मलाई त एकदमै, मैले त बाइक रोकेर आँसु नै आउला जस्तो भयो त्यो सुन्दाखेरि चाहिँ।
वाह, यहाँले अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये सबैभन्दा बढी मनपर्ने गीत यही हो
मनपर्ने भन्दा पनि अब रुचाइएको भनौँ, रुचाइएको चाहिँ यही नै हो,
आफैले गाउनुभएको गीतमध्ये? किन भन्दाखेरि जहिले फोन गर्दाखेरि पनि रिङ ब्याक टोन यही बजिरहेछ क्या, अहिले पनि यही बजिरहेछ।
यही नै बज्छ।
कसैलाई समर्पित गरेर राख्नु भएको त होइन रिङ ब्याक टोन?
होइन, आफैलाई समर्पित गरेको, अरूलाई किन समर्पित गर्नु है?
कोही हुनुहुन्छ भने भन्दा हुन्छ है, किन भन्दा
होइन, मलाई कतिजनाले भन्नु पनि हुन्छ क्या, यत्रो वर्ष भइसक्यो तेरो यही एउटा गीत मात्रै हो, अरू गीत छैन भन्नुहुन्छ क्या फोन।
विशेष केही कारण छ कि भनेर बुझ्न चाहेँ। किन भन्दा धेरैले चासो छ, धेरै फ्यानहरू हुनुहुन्छ, लेडिज फ्यान हुनुहुन्छ, प्रताप दासको गर्लफ्रेन्ड छ कि छैन, रिलेसनसिपमा छ कि छैन भनेर धेरैले चासो लागिरहेको होला।
त्यसै हामीले सर्कलकै मान्छेहरूलाई तिम्रो आऊ हामी चिया भए नि खुवाउँछौँ भनेर बोलाएर नि उहाँहरूलाई नै गीत फरमाइस, हामीलाई आउने आउने गीत फरमाइस गर्न लाउँथ्यो क्या, यो यो भन्नु भन्यो।
आउँछौँ यो भन्नु है भनेर अगाडि भन्नु।
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला।
अरू गीतमा भन्दा यो प्लेब्याक सिङ्गिङमा चाहिँ यहाँको भोइस अलिकति बढी पर्फेक्ट हो।
पर्फेक्ट भन्दा पनि अवसरको कुरा हो जस्तो लाग्छ दाइ होइन। अब मैले अरू गीत पनि नगाएको चाहिँ होइन, थुप्रै गीतहरू गाएको छु।
हजुर,
जस्तै अडिसनमा जान त गएँ, तर मलाई सेलेक्ट हुन्छु कि हुँदिनँ भन्ने कुरामै दुविधा थियो कि
जस म अडिसनमा फालिने हो कि भन्ने डाउट थियो।
फालिन्छु भन्ने नै थियो मलाई चाहिँ, 100% फालिन्छु, किनभने तयारी पनि थिएन केही।
हो
अब फेरि म त्यस्तो तयार कहिले पनि रहँदिनँ, मलाई कसैले गीत गायो भने म एकदमै गाह्रो हुन्छ होइन। दुत्ता तेर सेलाए दै हुने, तिमीलाई माया गर्ने त मै हुने, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो। मलाई चाहिँ रियालिटी सो अब आफू पनि त्यहीबाट आएको भएको हुने कारणले चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ दाइ।
हजुर, तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ न्युजमा आइरहेको हुन्छ कि तपाईँको चाहिँ यो रियालिटी सोमा गएका जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ, जो फिनालेसम्म पुग्नु भएको हुन्छ नि, उहाँले चाहिँ यो भोटिङको लागि भनेर धेरै नै पैसाहरू खर्च गर्ने, अब आफ्नो चाहिँ घरबार सम्पत्तिहरू नै होइन ब्याङ्कमा राखेर पैसा लोनमा निकालेर मान्छेलाई चाहिँ त्यसरी भोटिङ गर्न लगाएर कति पछि त्यो टाइटलै जितिसके पछाडि पनि त्यो चाहिँ ऋणलाई चाहिँ हामीले चाहिँ कभर गर्न नसक्ने भनेर बेला बेलामा न्युजमा आइरहेको देख्छु म।
हजुर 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 हजुर।
यो विषयलाई चाहिँ यहाँले कुन रूपमा लिनु भएको छ?
त्यो त खास अब यस्तो हो, त्यो ऋण लिने पैसा खर्च गर्ने हुन्छ नि, त्यो भनेको त जो सक्षम छ, जसले सक्छ उहाँहरूले नै गर्ने।
त्यो बेलामा जस्तो बुद्ध लामालाई चाहिँ यसरी युकेहरूबाट विभिन्न देशमा बस्नुहुने नेपालीहरूबाट चाहिँ त्यो बिलसहितको आयो क्या, 5 लाख 10 लाख 15 लाख
त्यो पाइयो। म त कोही हुनुहुन्छ भने आउनु, अहिले पनि मलाई हेल्प गर्नु,
गर्नु, म रेडी छु होइन।
म रेडी छु भन्न चाहन्छु त्यो कुराको लागि।
यसको मतलब भोटिङ सिस्टम ठिक छ, यो राख्नुपर्छ रियालिटी सोहरूमा।
त्यही हो, अब विकृति छ, त्यसलाई चाहिँ कम पनि गर्नुपर्छ। अनि त्यो मुभीमा चाहिँ मैले काम गर्ने अवसर पाएको थिएँ दाइ, धेरै अगाडि
भनेपछि अब चाहिँ मेन रोलमा चाहिँ अफर आयो भने रेडी हुनुहुन्छ?
होइन। पछि चाहिँ शिशिर दाइले अब चाहिँ यो गीत फोटो फिल्ममा गाउनु पर्नेछ प्रताप भन्दाखेरि अनि फोटो फिल्ममा मलाई एकछिन विश्वास लागेन। अनि रचनाको फोटो फिल्ममा भनिसकेपछि हजुर हजुर त्यही गीत हो भनिसकेपछि चाहिँ फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल आइडल सिजन 1 का सेकेन्ड रनर अप तथा नेपाली साङ्गीतिक क्षेत्रमा लागेर निकै नै आफ्नो छुट्टै पहिचान बनाउन सफल एकजना गायक प्रताप दास हुनुहुन्छ। प्रतापजीलाई म हाम्रो प्रोग्राममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। रेडियो नेसन सुनिरहनु हुने सम्पूर्णमा मेरो नमस्कार, हजुरलाई नमस्कार, पछाडि हाम्रो श्रीमान सरलाई पनि नमस्कार र हामीलाई भिडियोमा हेर्नु हुनेलाई पनि नमस्कार।
र यहाँको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ आजभोलि?
त्यही नै हो दाइ, अब लगभग नेपाल आइडल अगाडिदेखि नै जुन एउटा आफू स्टुडियोमा चाहिँ काम गर्न पाए हुन्थ्यो होइन, आफ्नो भोकल पनि अरूले सुन्दै हुन्थ्यो भन्ने एउटा जुन इच्छा थियो, त्यो इच्छाको लागि चाहिँ काम गरिरहने अवसरहरू चाहिँ पाइरहेको छु र त्यही अवसरहरूको सदुपयोग गर्दै हिँडिरहेको छु दाइ।
हजुर हजुर, सदुपयोग गर्दै हुनुहुन्छ। आजभोलि पनि सङ्गीतको यात्रामा नै व्यस्त हुनुहुन्छ
हजुर, एकदमै।
र पक्कै पनि आज भर्खरै पनि यहाँले गीत रेकर्ड गरेर आए भन्नुभएको थियो कि हामी बाहिर पनि हामीले कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
र मैले सुरुमै अघि राखेको गीतलाई मैले उठान गर्न चाहेँ, जुन हामीले भर्खरै सुन्यौँ कार्यक्रमको सुरुवातमा, यो मोटरसाइकलमा भन्ने गीत धेरै नै चलेको गीत होइन।
हजुर हजुर
यो जाडो पनि आउँदैछ, यो गीतले भन्ने खोजेको भाव होइन, मोटरसाइकलमा जाउँ कान्छी भनेर चाहिँ कान्छीलाई कतै घुमाउन लान खोज्दै हुनुहुन्छ यो गीतमा।
हजुर हजुर।
यो गीतको बारेमा के बताइदिनुहोस् न।
यो गीतको बारे चाहिँ अब खास सुरुमा चाहिँ जस्तो नेपाल आइडल नजाँदाखेरि नै हाम्रो चलचित्र प्रेम गीत र हाम्रो एसोसिएसन फिल्मसँग चाहिँ म अलि अगाडिदेखि नै त्यो ब्याकग्राउन्डहरूमा अलिकति आबद्ध भएको हिसाबले मोटरसाइकलमा बोलको गीत चाहिँ खास मैले गाउने भन्दा पनि त्यसमा डमी गर्छु, एउटा कसैले अरू एउटा राम्रो सिङ्गरले गाउनको लागि उहाँको लागि एउटा फ्रेम बनाउने हिसाबले मैले गाएको थिएँ।
हजुर, ए हजुर,
र हुन्छ नि अब त्यो फिल्ममा चाहिँ ठ्याक्कै त्यही सिनेरियोमा जस्तो विदेशको केटी आइरहेको हुन्छ अनि नेपालको केटाले घुमाउन लाँदाखेरि चाहिँ पबमा गइसकेपछि उसलाई खाएर झ्याप भइसकेपछि अलिकति रिस उठ्ने टाइपको त्यो हुन्छ नि, अलिकति सन्की टाइपको खाएपछि भन्ने टाइपले त्यो एटिट्युडले चाहिँ जन्मेको गीत हो।
झ्याप भएपछि
र पछि चाहिँ यो गीतमा मेरै भोकल रह्यो, त्यसको लागि त म एकदमै धन्य छु सम्पूर्ण मेकरहरूप्रति।
हजुर,
खास त्यसरी सुरु भयो दाइ।
यो चाहिँ प्रेम गीत दुईमा रहेको गीत थियो है।
दुईमा। हजुर।
र प्रताप दासलाई चाहिँ चिनाउने पहिलो गीत यही भन्दा हुन्छ?
चिनाउने भन्दा नि यस्तो हो, मैले अब भित्र नेपाल आइडलभित्र वा नेपाली ताराभित्र अरू कभर गीतहरू पनि धेरै गरेको छु। त्यो खास मेरो गीत थिएन, मैले अरू कभरहरू गीत गरेको सुनेर मेकरहरू वा चाहिँ बाहिर जतिजना पनि काम गर्नेहरू हुनुहुन्छ फिल्डमा, उहाँहरूले चाहिँ ए यो भोइस चाहिँ यता सुट हुन्छ भन्ने हिसाबले आएको सिङ्गर हो म चाहिँ खास।
हजुर, जस मैले भन्न खोजेको चाहिँ आफ्नो ओरिजिनल गीतबाट चिन्नु भएको चाहिँ सायद पहिलो गीत यही हो कि भन्न खोजेँ मैले चाहिँ।
हजुर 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 हजुर
ओरिजिनल कभर नगरिकन चाहिँ यसबाट नै अगाडि आउनुभयो, जस धेरैले चिने प्रताप दासले गाएको गीत भनेर।
हजुर हजुर।
र यो गीत गाउने अवसर यहाँलाई चाहिँ एसोसिएसन फिल्मले दियो भन्नुभयो होइन सायद, कसरी जोडिनु भयो त्यहाँ चाहिँ?
एसोसिएसन फिल्म्स को लागि हामीले गरिरहेको थियौँ। खास त अब एलिस कार्की सरसँग म अब अगाडिदेखि नै काम गरिरहेको, अनि एलिस कार्की सरकै लागि मैले खास चाहिँ यो डेमो जस्तो गरौँ न एउटा फिल्मलाई सुनाउनलाई भन्ने हिसाबले गरेको थिएँ भनौँ।
हजुर,
पछि चाहिँ अब ल यही नै सुट भयो, हिरोलाई म्याच भयो, हाम्रो प्रदीप सरलाई म्याच भयो भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ रहन गयो भनौँ।
जस यहाँ फिल्महरूमा चाहिँ भोइस आर्टिस्टको रूपमा पहिलेदेखि नै काम गर्दै आउनुभएको थियो, कहिलेबाट सुरु गर्नुभयो फिल्ममा यसरी काम गर्न?
हजुर हजुर। मैले जस हाम्रो नेपाली तारा सके लगत्तै चाहिँ एउटा 9 ल 3 को लागि चाहिँ एउटा गीत गरेको थिएँ, अलिकति स्विट अलिकति हट भन्ने बोलको गीत हाम्रो मेलिना राईसँग गाएको थिएँ।
हजुर,
अनि त्यो गीत गरिसकेपछि चाहिँ अब 9 ल 3कै लागि हाम्रो एलिस कार्की सरले चाहिँ त्यो बेलामा ब्याकग्राउन्ड गरिराख्नु भएको थियो।
ए
जस उहाँसँग काम गर्दा चाहिँ ए तिम्रो भोकल त यसरी युज गर्न सकिँदो रहेछ, यसरी चाहिँ राम्रो हुँदो रहेछ मुभीको लागि भनिसकेपछि मैले लगभग 2 वर्ष जति चाहिँ मुभीको ब्याकग्राउन्डमा मात्रै काम गरेँ, एउटा सङको डेमो मात्रै गाउने काम गरेँ भनौँ।
हजुर, धेरैवटा नेपाली मुभीहरूमा यहाँले चाहिँ भोइसको काम गर्नुभयो भनेपछि पर्दा पछाडिको हिरो हुनुहुन्छ।
हजुर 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 हजुर। हिरो भन्दा नि एउटा दुखी हिरो,
जे होस् त्यसरी लिन सक्यो। यहाँ देखिनु भएन, फ्रेममा देखिनु भएन, तर निरन्तर रूपमा चाहिँ मुभीको लागि भनेर पनि धेरै अगाडिदेखि काम गर्दै हुनुहुन्छ।
गरिब हिरो। हजुर हजुर
त्यही बेलामा जब कि प्रताप दास भनेर त्यति हाइलाइटमा नआएको बेलादेखि नै
हजुर। होइन, त्यो बेलामा यस्तो पनि थियो, अब काम यो गर्छु भनेर पनि पाइन्थेन, जे आउँछ त्यही गर्छु भन्ने नै थियो। अनि त्यो बेलामा अब मेरो हात समाउने भनेको अब हाम्रो एलिस कार्की सर हुनुभयो भनौँ त्यति बेलामा।
स्ट्रगल फेजमा हुनुहुन्थ्यो। हजुर,
जस्तो नेपाली ताराबाट आउट भइराख्दाखेरि एउटा पीडा त थियो, म आउट भएँ भन्ने। अनि
नेपाली तारामा कुन राउन्डसम्म पुग्नु भएको?
म नेपाली तारामा फोर्थ भएको थिएँ खास।
फोर्थ भएर जस्ट फिनालेसम्म पुग्नुभयो भन्न हुन्छ, सेमिफिनालेबाट यहाँ आउट भयो सायद।
हजुर हजुर। सेमी फिनालेसम्म पुग्यो। हजुर हजुर। त्यहाँबाट फेरि मेरो जीवनै सकियो जस्तो फिल हुँदो रहेछ क्या, कुनै त्यसरी आउट हुँदाखेरि चाहिँ त्यो आफूलाई पर्दा चाहिँ त्यस्तो फिल भएको थियो मलाई। अनि अनि त्यहाँपछि चाहिँ अब के गर्ने होला, कसो गर्ने होला भन्दाखेरि चाहिँ हाम्रो एलिस कार्की सरले नै हात थाम्नुभयो। उहाँसँगै उहाँले जतिवटा ब्याकग्राउन्ड स्कोरमा उहाँले गरिरहनु भएको हुन्थ्यो त्यतिवटै मुभीमा मैले चाहिँ अवसरहरू पाउँथेँ भनौँ।
हजुर। ओ, जस कुनै पनि छुट्नु भएन पक्कै पनि। र हामीले यति लामो कुरा गरिसक्यौँ यो गीतको विषयमा पनि।
हजुर,
यतिखेर यहाँकै आवाजमा स्टुडियोमा हुनुहुन्छ, लाइभ हुनुहुन्छ, हाम्रो सम्पूर्ण श्रोताहरूलाई यो गीत यतिखेर थोरै गुनगुनाउनलाई मैले आग्रह गर्न चाहेँ, किनभने अझै मजा आउँछ यो मोटरसाइकलमा होइन।
कुन चाहिँ गीत?
पक्कै पनि कतिजना मोटरसाइकलमा बसेर जान खोज्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि अझ मजा आउँछ।
हस् हस्
प्लिज।
हस्। ए मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ नौलो काम, धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मेरो बाइकमा।
वाह, पक्कै पनि यो गीतले चाहिँ हामीलाई त्यही पबकै माहौलमा पुऱ्यायो होइन, त्यो मुभीमा नै हामीलाई पुऱ्यायो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
आजको हाम्रो एक घन्टाको बसाइ निकै नै रमाइलो हुनेवाला छ। पक्कै पनि सुरुवात नै एकदम धमाकेदार भइसकेको छ। र नेपाल आइडल सिजन 1 को यात्रालाई कसरी सम्झाउन चाहनुहुन्छ यतिखेर?
त्यही यात्राको त्यहाँबाट यात्रा सुरु भयो भनौँ खास होइन त। त्यहाँबाट यात्रा सुरु भएर जो सब यात्रा कहाँ गएर टुङ्गिन्छ चाहिँ थाहा छैन, त्यो यात्रामै छु जस्तो लाग्छ।
हजुर,
नेपाल आइडलले चाहिँ त्यो यात्रा गर्ने चाहिँ एउटा हुन्छ नि सरसामानहरू चाहिँ तसँग यो यो छ है भनेर एउटा देखाइदिने काम चाहिँ गरिदिनु, चिनाउने काम चाहिँ गरिदिनु भयो।
चिनाउने काम गर्यो। हजुर
र त्यो सामान चाहिँ अब कतिजनाले सुन्नुहुन्छ, कतिजनाले उहाँहरूको ढोका ढोकामा पुऱ्याउने काम चाहिँ नेपाल आइडलले गरिदिनु भयो जस्तो लाग्छ।
हजुर, नेपाल आइडलमा जानु अगाडि के गर्नुहुन्थ्यो?
नेपाल आइडल जानु अगाडि म त्यही मैले अघि भने मुभी ब्याकग्राउन्डहरू गर्थेँ मैले, त्यसमै सुरुदेखि नै त्यसमा थिएँ।
त्यसमै सुरुदेखि नै त्यसमा हुनुहुन्थ्यो?
जस त्योभन्दा अगाडि मैले कलानिधि आइडल जुन चाहिँ हाम्रो यो म जहाँ सिक्थेँ यहीँ पुल्चोकमा कलानिधि र त्यो वरपर क्षेत्रका चाहिँ स्टुडेन्टहरूबिच चाहिँ एउटा कम्पिटिसन भएको थियो कलानिधि आइडल।
हजुर। ए,
अनि त्यो जितिसकेपछि चाहिँ नेपाली तारा पनि एनाउन्स भयो। अनि त्यसमा जजेसहरू चाहिँ त्यो कलानिधि आइडलमा जो जो जज हुनुहुन्थ्यो उहाँहरू नै हुनुहुन्थ्यो।
उहाँहरू नै हुनुहुन्थ्यो। ओ
अनि त्यो हिसाबले पनि एउटा देखिसकेको अनि एउटा उहाँहरूको अगाडि गाउन अलिकति कम्फर्ट हुन्छ कि भन्ने हिसाबले ल ट्राई गरौँ न त भन्ने हिसाबले नेपाली तारा सिजन 3मा चाहिँ मैले भाग लिएको थिएँ।
हजुर
र त्यहाँ पनि एउटा फोर्थसम्म पुग्ने र एउटा त्यो समयको एउटा मान्छेको चाहिँ हुन्छ नि एउटा माया, एउटा स्नेह आफूप्रति देख्दा र त्यो हुन्छ नि त्यो सुन्न पाउँदा चाहिँ एकदमै खुसी लाग्थ्यो भनौँ।
हजुर।
अनि
सायद त्यो बेलामा त रियालिटी सो नेपाली तारा मात्रै थियो नेपालमा, अरू अहिलेको जस्तो त्यति धेरै थिएन नि होइन त्यो खास।
हजुर हजुर, अरू कुनै थिएन हजुर। अब जे सब सिटी एरियाजहरूमा भन्दा नि त्यो चाहिँ अलिकति जो चाहिँ युट्युबको एसेस अलि जोसँग छ, अलि जो चाहिँ गाउँघरतिर चाहिँ अलिक बढी हेरिने नेपाली तारा भनिसकेपछि र जो अलि विदेशमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकदमै हेर्नुहुन्थ्यो, एकदमै रुचाउनुहुन्थ्यो।
हजुर। अँ
अनि त्यो बेलामा त्यो म्यासेजहरू जुन आउँथ्यो नि आफूलाई, अनि त्यहाँबाट ऊर्जा पाएको हो भनौँ, एउटा त्यो लोभ भनौँ कि एउटा लालच भनौँ कि होइन।
अँ
अनि एउटा यो गऱ्यो भने चाहिँ मलाई यही गऱ्यो भने चाहिँ खुसी हुन्छु होला म भन्ने एउटा चाहिँ त्यहाँबाट पैदा भयो।
यस, केही गर्नको लागि चाहिँ उत्साहित।
र त्यही 2 वर्षको अन्तरालमा मैले त्यही मुभीहरूमा काम गरि नै रहेको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ नेपाल आइडलमा गएँ भनौँ।
जस यहाँको बच्चैदेखिको के थियो सपना, पछि गएर सिङ्गर नै बन्छु भन्ने थियो अथवा अरू नै केही थियो?
सिङ्गर भन्दा नि खास मेरो चाहिँ घरमा सबैजना म्युजिसियन हुनुहुन्छ होइन, बुवा दाइ चाहिँ सबै आर्मी ब्यान्डमा हुनुहुन्छ, आर्मी ब्यान्डमा आफ्नो इन्स्ट्रुमेन्टहरू बजाउने, अनि घरमा रियाजहरू गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
ओ हजुर। ए
अनि मलाई चाहिँ सानैदेखि के थियो भने मैले पछि गएर गर्ने यही त होला नि, किनभने मलाई चाहिँ लाग्थ्यो कि सबैको घरमा यही नै गर्ने हो, सबै घरमा यसरी नै इन्स्ट्रुमेन्टहरू बजाउने हो,
किनभने त्यही देख्नुभयो, त्यही सुन्दै हुर्किनु भयो।
म पछि गएर म्युजिकमै हुन्छु भन्ने चाहिँ थियो, तर सिङ्गर बन्छु भन्ने चाहिँ थिएन।
थिएन पक्कै पनि।
मलाई त्यो आफ्नो स्वर त्यति खासै मन चाहिँ पर्दैन र त्यहाँ इन्स्ट्रुमेन्ट बजाउँछु भन्ने थियो, पछि गएर म्युजिसियन बन्छु भन्ने थियो। र यो अब समयले एउटा जुराएको भनौँ, मन नपर्ने भन्दा नि एज अ म्युजिसियन चाहिँ म चाहिँ म्युजिसियन हुन्छु भन्ने चाहिँ थियो,
त्यो बच्चामा चाहिँ मन नपर्ने, अब अहिले त मन पर्ने नै हाल्नुभयो। जस ठिकै लाग्थ्यो भनौँ, ठिकै लाग्थ्यो, तर सिङ्गर नै मेन मेरो चाहिँ लक्ष्य भन्ने थिएन।
फोकस चाहिँ त्यहाँ थिएन।
ओके, र गीत गाउने र म्युजिक भिडियोमा मोडलको रूपमा पनि काम गरिरहनु भएको छ नि होइन?
हजुर।
के लाग्छ यहाँलाई चाहिँ यो दुइटालाई सँगसँगै लाने विचार छ कि होइन गीतलाई चाहिँ बढी फोकस गर्छु भन्ने छ कि के छ?
होइन, अब चाहिँ बेला आयो जस्तो लाग्यो, किनभने अब केही नभए नि अब 26-27 वर्षको भइसकेँ म होइन। अब बिस्तारै बिस्तारै चाहिँ एजले नदेला, पछि आफ्नो चाहिँ एउटा अपर्च्युनिटी पनि नआउला, त्यो हिसाबले पनि गर्नुपर्छ आइरहेको बेलामा।
हजुर,
किनभने आफैले गर्ने भने चाहिँ त्यो कुरा चाहिँ आफैले म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। गीत बनाउने र त्यसको भिडियोको जिम्मा लिने आफूले गर्ने भनेको त्यसमा अनेक कुरा, पैसादेखि लिएर हुन्छ नि, त्यसमा मेहनतदेखि लिएर सबै बर्डन एक्लैले लिनुभन्दा आइरहेको बेलामा गरौँ भन्ने एउटा लोभै हो भनौँ त।
सबै हुनु पर्यो। त्यसै मोडलिङलाई चाहिँ प्रोफेसनली तरिकाले लाने भन्दा पनि आफ्नो इन्ट्रेस्टको हिसाबले लगिरहनु भएको छ।
हजुर हजुर, जस्तो अब त्यो स्क्रिनमा देखिँदाखेरि अब पहिला चाहिँ यो मान्छे त हिरो बन्छ कि क्या हो, त्यति ठुलो कम्प्लिमेन्ट चाहिँ मैले पाउनु र अहिले आएर चाहिँ एउटा भिडियोमा आफू उभिनुपर्छ भन्ने एउटा अडियन्सको एउटा ऊ पनि भनौँ कमेन्टहरू आइराख्दाखेरि कति भिडियोहरूमा आफै खेलाए पनि हुन्थ्यो भन्ने टाइपको कुराहरू आफ्नै सर्कलमा पनि।
हजुर, तर ठिकै पनि हो, किन भन्दा धेरैजना सिङ्गर यस्तो हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो गीतमा आफैले मोडलिङ गरिरहनु भएको छ र मुभीमा नि हाम्रो अगाडिको गेस्ट हुनुहुन्थ्यो बाबु बोगटीजी आउनुभएको थियो, उहाँ त अब धेरैवटा मुभी पनि गरिसक्नु भएको छ, गीत पनि आफै अझै पनि गाइरहनु भएको छ, दुइटैलाई पनि सँगसँगै लान पनि सकिन्छ है भन्ने एउटा इक्जाम्पल पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यही भएर हेर्दाखेरि एकदमै लुक्स एकदम राम्रो छ होइन, ह्यान्डसमै हुनुहुन्छ, जिउडाल एकदम मिलेको छ मोडलको पनि
अनि त्यो भन्दा नि मलाई चाहिँ मेरो हिसाबले हेर्दाखेरि चाहिँ आफ्नो हिसाबले हेर्दा चाहिँ अब एउटा करियरमै राम्रो एउटा होस् होइन, अनि त्यसपछि अरूमा चाहिँ अलिक बढी नै फोकस गरौँला। पहिला त अब सिङ्गिङकै लागि आफूले गर्नुपर्छ, अहिले अब अझै पनि केही गरिसकेको छैन, अझै धेरै गर्न बाँकी छ।
बाँकी छ,
र त्यो गर्दा गर्दै एउटा आफूलाई चाहिँ ल है अब चाहिँ गर्दा हुन्छ भन्ने भने चाहिँ अब फुल टाइम नै त्यसमा जान्छु।
पछि विचार गरौँला। हजुर, पक्कै पनि। र यहाँले चाहिँ यो गीत गाउने अनि म्युजिक भिडियोमा मोडलको रूपमा खेल्ने अनि भोइस आर्टिस्टको रूपमा काम गर्ने अलावा अरू पनि केही गर्नुहुन्छ, केही लुकेको कुराहरू केही छ?
छ, सुत्छु धेरै, खान्छु होइन, घुम्छु।
पक्कै पनि। ल ठिक।
होइन म कहिलेकाहीँ सोध्छु क्या, यो कुराहरू नगर्ने भने म के चाहिँ गर्छु होला भनेर सोध्छु क्या आफैलाई।
अनि के के भन्नुहुन्छ त्यो बेला, के सोच्नुहुन्छ त्यो बेलामा चाहिँ खास आफूले आफूलाई सोच्दाखेरि चाहिँ पुरै ब्ल्याङ्क हुनु सोच्नुहुन्छ कि ल के हो के हो होइन, म यो बाहेक
पुरै ब्ल्याङ्क नै हुन्छ, के हो के हो। अब यस्तो छ, मैले अब पढेको हिसाबले मैले म्युजिकमा नै अलिक बढी फोकस गरेँ होइन, पछि अब ब्याचलर त गरेँ मैले, तर पनि म्युजिक अब बिस्तारै, तर मैले म्युजिकमा नै हाम्रो इलाहाबादबाट नै मैले 6th इयरसम्म गरेको छु।
मास्टर गर्ने सोचमा हुनुहुन्छ? अब बिस्तारै गर्नुहुन्छ।
त्यो हिसाबले पनि अब पछि केही नै आफूलाई भयो भने चाहिँ एउटा म्युजिकल्ली कनेक्ट हुने, एउटा स्टुडेन्टलाई सिकाउने त्यो लेभलसम्म पुग्न सकियो भने चाहिँ केही गर्न सक्छु होला, नत्र अहिलेको लागि त गीतै गाउने हो।
ओ, गीत नै गाउने। र आफूले गरिरहनु भएको विभिन्न कामहरूमध्ये कुन चाहिँ काम गर्दा अलिक बढी एकदम धेरै मजा चाहिँ कुन गर्दा आउँछ, कुन काम गर्दा?
मलाई त अहिले चाहिँ सिङ्गिङ नै मजा आउँछ दाइ।
गीत गाउन पाउँदा नि बढी मजा आउँछ।
गीत गाउन पाउँदा, अझ प्रोग्राम भनिसकेपछि live programme अझ, किनभने फिक्स प्रोग्राम फिक्स टाइम हुन्छ, त्यो टाइममा गएर आफूले गाउने हो, अडियन्सलाई मजाले नचायो, त्यसपछि घुम्न पनि पाइयो।
Live program, stage program, yes. अनि लाइभ चाहिँ आफ्नो फ्यानहरूसँग भेट्ने मौका पनि पाइयो गीत सँगसँगै गाउँदा गाउँदै।
होइन त्यो भन्दा पनि अब फ्यान चाहिँ अब हाम्रो मेरो हिसाबमा चाहिँ कस्तो छ भने अब मैले हरेक प्रकारको गीतहरू गाउँछु होइन, दोहोरी पनि गाइरहेको हुन्छु, फिल्मको पनि गाइरहेको हुन्छु, रोमान्टिक, इमोसनल, लभ सङहरू सबै गाइरहेको हुन्छु।
हजुर,
त्यो हिसाबले पर्टिकुलरली चाहिँ एउटै टाइपको अडियन्स हुनुहुन्छ भन्ने छैन। म अब काहीँ काहीँ जाँदाखेरि कसैले अब हुन्छ नि, ए तिम्रो त्यो दोहोरी गीत सुनेको थिएँ भनेर बुढाबुढी पनि आउन सक्नुहुन्छ।
सबै टाइपको
अनि हुन्छ नि अब काहीँ स्कुलमा जाँदाखेरि बच्चाहरू आएर फोटो फिल्ममा सुनेको छु मैले तपाईँको भन्न पनि सक्नुहुन्छ।
त्यो पनि भयो।
अनि यङ अडियन्समा जाँदाखेरि फिल्मको गीतहरू सुनेको छु भन्न सक्नुहुन्छ। त्यो हिसाबले पनि अडियन्स चाहिँ पर्टिकुलरली आउनुहुन्छ भन्दा पनि आफू गइसकेपछि चाहिँ त्यहाँ जो जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा इन्टरेक्सन घुम्न पाइन्छ।
यस, त्यो गर्ने एउटा मौका पाइन्छ, उहाँहरूको जोस होइन, उहाँहरूको चाहिँ जुन हुटिङ हुन्छ नि एउटा चाहिँ वान्स मोर वान्स मोर भन्ने होइन, त्यो त अभियसली हुन्छ नि, अभियसली हुन्छ नि।
हजुर, जागर हुटिङ भयो भने त रमाइलो हुन्छ, हुटिङ भएन भने पनि रमाइलो हुन्छ।
तपाईँ जानु भएको छ न होइन, नचिन्ने को नै होला र प्रताप दास भनेर चिन्ने मान्छे धेरै हुन्छ नेपालमा मात्र नभइकन देश बाहिर पनि टन्नै हुनुहुन्छ।
हजुर
र यतिखेर भने मैले यहाँले नै गाउनुभएको निकै नै एकदमै रोमान्टिक गीत रोज मुभीमा रहेको फुल होइन काँडा भन्ने गीतलाई मैले यतिखेर सम्झन चाहेँ।
हजुर हजुर।
यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
यो गीत पनि खास अब त्यही नै हो, डेमो गर्न भनेर गरेको गीत हो खास त है, नडाटी भन्नुपर्दाखेरि फाइनल थिएन सुरुमै गर्नु भनेर।
ए फाइनल थिएन सुरुमै गर्ने भनेर।
खास चाहिँ यस्तो भयो, यो गीत चाहिँ पर्सि चाहिँ सुटिङ हुँदैछ अनि गीत चाहिँ एउटा मात्रै छ, दुईवटा राख्ने कुरा भएको छ भन्ने कुरा भयो। किनभने फिल्ममा चाहिँ अब एउटा मात्रै नहुने भयो, दुईवटा जस्तो राख्नुपर्ने भयो, एकदमै अर्जेन्ट प्रोजेक्ट भनेर गरेको दाइ।
ए ए
त्यस्तो त्यो ध्यानमा राखेर हाम्रो लिरिसिस्ट कम्पोजर मैले पनि यो जति हामीले अरू प्रोजेक्टहरू गर्छौँ, जस्तो मोटरसाइकलमा नै भयो, हाम्रो साइनो मुभीको साइनो टाइटल सङ कुन मायाको साइनो भयो, यो प्रेमगीत 3को हरियो होस् भयो, यसमा जति मेहनत हामीले गरेका छौँ रोज फिल्मको यसमा मेहनत छ तर त्यति धेरै चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने एकदमै सर्ट पिरियड थियो।
ए ए जस डेमो गरौँ, भयो भने भयो, जस नभए ठिकै छ भन्ने तरिकाले, तर पछि गएर यही फाइनल हुनु पर्यो।
ठिकै छ भन्ने हिसाबले यही नै होइन। पछि आफैले पनि सुन्दाखेरि मलाई नै एकदमै त्यो प्रविशा दिदीको आवाजले एकदमै हुन्छ नि श्रृङ्ग टाइपको।
मजा आयो।
अनि मैले दिदीसँग कुरा पनि गराएको थिएँ, दिदी मलाई त एकदमै, मैले त बाइक रोकेर आँसु नै आउला जस्तो भयो त्यो सुन्दाखेरि चाहिँ भन्नुपर्दा।
वाह। र यहाँले अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये सबैभन्दा बढी मनपर्ने गीत यही हो
मनपर्ने भन्दा पनि अब रुचाइएको भनौँ, रुचाइएको चाहिँ यही नै हो,
आफैले गाउनुभएको गीतमध्ये? किन भन्दाखेरि जहिले फोन गर्दाखेरि पनि रिङ ब्याक टोन यही बजिरहेछ क्या, अहिले पनि यही बजिरहेछ।
यही नै बज्छ होइन। यो हामीले चाहिँ कस्तो भयो भने हाम्रो यो टिम जुन फुल होइनको टिम छ, हामीले चाहिँ सबैले यही रिङ ब्याक टोन राखेको थियौँ कि पहिल्यै।
मैले धेरै अगाडि जसले गर्दा पनि, प्रविशा अधिकारीले गर्दा पनि यही बज्छ।
अब पहिल्यै थियो। अनि यो प्रविशा दिदीलाई चाहिँ होइन कि हाम्रो प्रविशा दिदीले चाहिँ राख्नु भएको छैन जस्तो लाग्छ मलाई त्यो बेलामा, किनभने हामीले स्टुडियोमा बसेर हाम्रो राजेश कुमार श्रेष्ठ दाई, एलिस सर, मैले चाहिँ राखेको थियौँ कि यो।
त्यसो भए ए हो,
अनि अहिलेसम्म पनि हामी तिनजनाको चाहिँ त्यही छ।
कसैलाई समर्पित गरेर राख्नु भएको त होइन रिङ ब्याक टोन?
होइन, आफैलाई समर्पित गरेको, अरूलाई किन समर्पित गर्नु है।
कोही हुनुहुन्छ भने भन्दा हुन्छ है, किन भन्दा
होइन, मलाई कतिजनाले भन्नु पनि हुन्छ क्या, यत्रो वर्ष भइसक्यो तेरो यही एउटा गीत मात्रै हो, अरू गीत छैन भन्नुहुन्छ क्या फोन। अरे गीत त छ होइन, त्यही पनि अब रिङ ब्याक टोन त्यो बेला राखेको, यो रिन्यू भइराख्दो रहेछ नि त।
यो चेन्ज आफू अटो रिन्यू हुन्छ यो?
अटो रिन्यू भइराख्दो रहेछ।
मलाई थाहा थिएन, त्यही त सधैँ बजिरहन्छ।
हजुर हजुर,
मैले चाहिँ खास विशेष केही कारण छ कि भनेर बुझ्न चाहेँ, किन भन्दा धेरैले चासो छ, धेरै फ्यानहरू हुनुहुन्छ, लेडिज फ्यान हुनुहुन्छ, प्रताप दासको गर्लफ्रेन्ड छ कि छैन, रिलेसनसिपमा छ कि छैन भनेर धेरैले चासो लागिरहेको होला। पक्कै रेडियो सुनेर बसिरहनु भएको हाम्रो धेरै श्रोताहरू पनि हुन्छ, यहाँको फ्यान हुनुहुन्छ। यदि यो हिसाबले हामीले बुझ्दाखेरि चाहिँ भ्याकेन्सी चाहिँ के छ, खुल्ला छ, खुल्ला छ।
आउनुहोस्, खुल्ला छ।
ल यहाँले अप्लाई गर्न सक्नुहुन्छ,
इन्स्टाग्राम छ, फेसबुक छ, टिकटक छ, यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ।
अप्लाई पनि गर्न सक्नुहुन्छ, म्यासेज इनबक्समा गर्नु होला।
गर्ने चाहिँ कसले हो भन्ने हो क्या। म आफैले फेक एकाउन्ट बनाएर प्रतापजी आफैले गरौँ कि
त्यो त त्यसको जरुरी पर्दैन पक्कै पनि।
नभए तल कोही स्टाफहरू हुनुहुन्छ भने मेरो पेजमा गएर लेख्नु लाउनु न मेसेजमा।
क्रेजी फ्यान हुनुहुन्छ उहाँहरू पनि, उहाँले पनि सायद गर्नुहुन्छ।
यस्तो पहिला पहिला हुन्थ्यो क्या त, पहिला पहिला हामी चाहिँ जस्तो अडिसन दिँदै हिँड्थ्यौँ होइन। पहिला म चाहिँ हाम्रो आरक्षी ब्यान्डमा पनि थिएँ नेपाल आइडलभन्दा पहिला।
ए
अनि होटलमा अडिसन दिन जानु पऱ्यो। त्यहाँ अडिसन दिन जाने ठाउँमा त अब फर्स्ट प्रोग्राममा हामीलाई जाने बित्तिकै त कसैले त्यहाँ वाह वाह गर्ने होला होइन।
एकदम
त्यसै हामीले सर्कलकै मान्छेहरूलाई तिमीहरू आऊ हामी चिया भयो भने खुवाउँछौँ भनेर बोलाएर नि उहाँहरूलाई नै गीत फरमाइस, हामीलाई आउने आउने गीत फरमाइस गर्न लाउँथ्यो क्या।
आउँछौँ, यो भन्नु है भनेर अगाडि भन्नु।
यो यो भन्नु भन्यो, अनि जोड जोडले ताली पनि बजाउनु लाग्यो। त्यो चाहिँ खास त्यो बेलाको फर्मुला हो भनौँ।
वा सही मजा, सही हो, त्यो पनि एउटा तरिका हो नि त्यो नि होइन।
हजुर
र हामीले यो फुल होइन काँडाको विषयमा यति लामो चर्चा गरिसके पछाडि पक्कै पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ, अझ यहाँको मुखबाट सुन्न पायो भने अझै बढी मजा आउँछ होला होइन, धेरैलाई यही लागिरहेको छ जो सुनिरहनु भएको छ हामीलाई। त्यही भएर मैले फेरि पनि यो गीत थोरै गाएर सुनाइदिनुको लागि आग्रह गर्न चाहेँ।
हुन्छ, अवश्य पनि। हो हो फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
वाउ, यति रोमान्टिक गीतलाई यति फिल्ममा डुबेर गाइदिनु भयो, धेरै मजा आयो। र पक्कै पनि यहाँको फ्यानहरूले पनि सुन्दै हुनुहुन्छ, यहाँलाई चाहिँ म्यासेजमा धेरै नै आउनेवाला छ, के के आउनेवाला छ त्यो हेर्दै गर्नुहोला।
के हो हावा
र अब भने हामी
तुफान आउने हो कि हावा आउने?
सायद त्यो समयले नै बताउला होइन। अरू गीतमा भन्दा यो प्लेब्याक सिङ्गिङमा चाहिँ यहाँको भोइस अलिकति बढी पर्फेक्ट हो।
पर्फेक्ट भन्दा पनि अवसरको कुरा हो जस्तो लाग्छ दाइ होइन। अब मैले अरू गीत पनि नगाएको चाहिँ होइन, थुप्रै गीतहरू गाएको छु।
हजुर
जस्तो मैले स्टार्टिङ गर्दाखेरि पनि हाम्रो चाहिँ यो सहरको भिडमा भन्ने गीत हाम्रो चाहिँ रेडियो कान्तिपुरको हटसटको रूपमा परेको थियो। त्यो बेलामा पनि एकदमै राम्रो रेस्पोन्स थियो भनौँ, जुन बेलामा चाहिँ युट्युबको चाहिँ उनै हुन्थेन, एसएसै राम्रो थिएन।
हजुर हजुर
र त्यो बेलादेखि गर्दै आइराख्दाखेरि चाहिँ अब पछि मैले त्यही अघि भने जस्तै 2 वर्ष जति मैले जुन एउटा स्टुडियोमा काम गरेँ र एउटा राम्रो टिम पनि भेटेँ भनौँ होइन, हाम्रो एलिस कार्की सर हुनुभयो र उहाँ लगायत अब हाम्रो कल्याण दाईको पनि मैले थुप्रो गीतहरू गाएको छु मुभीमा, हाम्रो आशिष अविरल सरको गीत गाएको छु होइन, र आउनै बाँकी थुप्रै गीतहरू छ, धेरै कम्पोजरहरूको धेरै फिल्ममा चाहिँ गाएको छु।
हजुर,
र विशेष चाहिँ अब त्यही हिरोहरूलाई हेरेर अलिकति हिरोहरूको हावभाव गर्न चाहिँ सिपालु भन्दा नि मलाई त्यो चाहिँ रमाइलो लाग्छ भनौँ।
सिपालु भएको भएर त्यस मजा लाग्छ,
भिडियोमा चाहिँ यस्तो आउँछ है, यस्तो हुन्छ है भिडियोमा चाहिँ भन्ने हिसाबले चाहिँ आफूलाई त्यो एउटा डुबेर गर्नलाई चाहिँ मजा लाग्छ।
त्यो कथामा डुबेर यहाँले गीत गाउन सक्नु।
र त्यस्तै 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 हुँदै गयो भनौँ। अब आफूले गाएको गीत अलिकति बढी मुभीमा गाएको गीतहरू चाहिँ अलिकति बढी फोकस भयो भनौँ, वा अडियन्सलाई त्यही मन पऱ्यो भनौँ, वा अलिकति प्रमोसन धेरै भइदियो, त्यो हिसाबले चाहिँ अलिकति त्यस्तै।
हजुर, बढी चाहिँ मुभीको गीतहरू बढी हिट भइरहेछ, अरू चाहिँ जस अरू पनि आफ्नो ठाउँमा चाहिँ राम्रै भइरहेछ, तर अलिक बढी चर्चा चाहिँ मुभीको गीतको भइरहेछ।
हजुर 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 हजुर।
अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो?
गीत र दाइ एक्ज्याक्टली मैले त्यसरी भनेको त छैन।
जस अलिकति अनुमानित
हजुर,
यतिदेखि अराउन्ड एउटा 2025 गाइसक्नुभयो।
2025 त्यस्तै होला दाइ। हजुर हजुर।
र गीत गाउन सुरु गर्नुभएको चाहिँ कहिलेबाट, खास कहिलेबाट चाहिँ औपचारिक रूपमा चाहिँ गीत गाउन थाल्नुभयो?
यी नेपाली तारापछि नै हो दाइ। नेपाली तारापछि मैले पहिलेको त्यही अघि 9 1 3को लागि त्यही होला मेरो फर्स्ट स्टुडियो नै त्यही हो,
त्यही नै सुरु भयो, स्टुडियोमा गएर गाउनुभएको त्यही 9 1 3 त्यही।
फर्स्ट स्टुडियो त्यही नै हो, फर्स्ट गीतै त्यही हो।
र
त्यो बेलामा हाम्रो यो मेलान्कोली प्रोजेक्ट भइरहेको थियो खास हाम्रो निपेश ढाका दाइको, उहाँको यो वर्ल्ड रेकर्डमा नाम छ भनौँ, त्यो गीतले चाहिँ हामीले धेरै सिङ्गरहरूले गाउनुभएको छ।
ए कतिजनाले गाउनुभएको छ यो?
लगभग मलाई एक्ज्याक्टली ठ्याक्कै थाहा भएन, तर नेपालको प्रायः सबै सिङ्गरहरू हुनुहुन्छ।
हजुर।
अनि त्यो गीतमा पनि हामी भाग लिने पाइया थियो, त्यो एउटा अवसर थियो। तर अब त्यो चाहिँ अब फर्स्ट गीत भन्दा पनि त्यो चाहिँ अलिकति हुन्छ नि, अलिकति माहौल मिलाएर आफूले अलिकति थोरै पार्ट गाउनु पर्ने भएको हिसाबले चाहिँ फर्स्ट गीत चाहिँ त्यही नै रह्यो भनौँ दाइ।
र पक्कै पनि यहाँको चाहिँ साङ्गीतिक यात्रा चाहिँ अझै पनि माथि उचाइमा जाँदैछ, हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद दाइ।
र मैले अहिले के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ नेपाल आइडलमा जानु अगाडि यहाँको के कस्ता एक्सपेक्टेसनहरू रहेका थिए र ती एक्सपेक्टेसनहरू नेपाल आइडल सकिए पछाडि पुरा भयो कि भएन?
एक्सपेक्टेसन केही थिएन दाइ त्यस्तो खासै। आफूले चाहिँ यस्तो यस्तो गर्छु यस्तो भइदियो हुन्थ्यो त्यो जीवनमा कहिले पनि नसोच्ने भएर पनि
जित्छु भनेर जानुभएको थियो होला नि सायद।
जित्छु भन्दा नि मलाई त त्यो अडिसनमै सेलेक्ट हुन्छ कि हुन्न भन्ने थियो कि मलाई खास चाहिँ है। अनि मैले धेरै धेरै हुन्छ नि, धेरै मन मलाई चाहिँ आफूले भन्दा नि अरूले भन्यो भने चाहिँ चित्त बुझ्छ क्या, मेरो बानी चाहिँ नराम्रो बानी त्यस्तो छ क्या।
हो, अँ,
अनि म चाहिँ खास यस्तो भयो, खास हाम्रो चाहिँ जहाँ चाहिँ मोटरसाइकलमाको मिक्सिङ भइरहेको थियो त्यहाँ चाहिँ अब नेपाल आइडलको मेकरहरू पुग्नु भएको रहेछ। अनि को केटा हो यो स्वर सुन्दाखेरि कस्तो कस्तो अब यङ केटा जस्तो पनि छ, आइरहेको चलिसकेको सिङ्गर जस्तो पनि छ, हामीले सुनिरहेको आवाज जस्तो पनि छ भनेर भन्दाखेरि चाहिँ नि प्रताप दास भन्ने केटा आउँछ एउटा, त्यसको स्वर हो भनेर भनिसकेपछि चाहिँ अनि जस त्यहाँबाट कनेक्ट भयो हो।
ए हजुर
अनि उहाँहरूले चाहिँ यति ठुलो फ्रेन्चाइज आउँदैछ, आएर एकचोटि अडिसन दिएर हेर्नु राम्रो हुनसक्छ भन्ने एउटा सुझावले चाहिँ अनि मैले पछि नेपाली ताराको मेकरहरूलाई पनि कल गरेँ, किनभने म त सेमी फाइनलमा पुगेको थिएँ नेपाली ताराको।
हजुर, पुगेको मान्छे,
अनि उहाँहरूलाई कुरा बुझ्दाखेरि उहाँहरूले जाँदा हुन्छ तिमी विनर होइन भन्ने हिसाबले कुरा भयो त्यहाँ। अनि त्यसपछि विनर पनि जानुभएको थियो।
तर विनर पनि जानुभएको थियो है प्रताप लामाजी, जसले चाहिँ नेपाली तारा यहाँसँगै हुनुहुन्थ्यो होइन, सँगै कम्पिटिसन गर्नुभएको थियो, नाम पनि एउटै थियो, फाइनल उहाँले जित्नुभयो।
हजुर, हेर्नु भएको रहेछ तपाईँले, सँगै थियौँ। हजुर हजुर हजुर
उहाँको अलिकति विवादमा पनि आउनुभयो, किन भन्दाखेरि एउटा रियालिटी सो जितिसक्नु भएको, एउटा चाहिँ आफ्नो एउटा चाहिँ छुट्टै पहिचान बनाइसक्नु भएको सिङ्गर भएर फेरि नेपाल आइडलमा किन जानुभएको होला भनेर चाहिँ अलिकति विवाद पनि सुन्ने हुन त उहाँको आफ्नै थियो होला, बाध्यताहरू थिएनन् होइन, तर
हजुर हजुर हजुर। त्यस्तो हुन्छन् अलिअलि अलिअलि हुन्छन्। होइन मेरो केसमा चाहिँ अब मैले त्यसरी नै कुरा गरेँ, के हुन्छ जाँदाखेरि पछि अब आफूलाई प्रब्लम हुने त होइन भन्ने। मैले यस्तो अब विवादमा त्यो हिसाबले भन्दा पनि एउटा मेकरलाई चाहिँ मर्का पर्छ कि पर्दैन भन्ने हिसाबले चाहिँ सोधेको थिएँ।
ए त्यही हिसाबले सोध्नु खोज्नु भएको।
मलाई खासै सोध्नु जरुरी पनि हुन्थेन होला, तर मेकरले चाहिँ मेकरलाई कस्तो समस्या हुन्छ त, किनभने आफूलाई त्यहाँसम्म प्रमोट गरिसकेको र त्यहाँसम्म एउटा जे भए पनि एउटा सर्टेन मान्छेले सुनिसकेको आवाज थियो भनौँ।
एकदमै।
अनि मैले उहाँहरूलाई सोधेँ, उहाँहरूले पनि जाँदा हुन्छ र गुरुसँग धेरै कुरा गरेँ, गुरुले पनि जाऊ न त एकचोटि कोसिस गर भन्ने हिसाबले चाहिँ अडिसनमा जान त गएँ, तर मलाई सेलेक्ट हुन्छ कि हुँदिनँ भन्ने कुरामै दुविधा थियो कि
ए जस म अडिसनमा फालिने हो कि भन्ने डाउट थियो।
फालिदिन्छु भन्ने नै थियो मलाई चाहिँ 100% फालिदिन्छु, किनभने तयारी पनि थिएन केही, अब फेरि म त्यस्तो तयार कहिले पनि रहँदिनँ, मलाई कसैले गीत गायो भने म एकदमै गाह्रो हुन्छ होइन।
हो, जस्तो अवस्थामा छ त्यस्तो यहाँले चाहिँ
हजुर, रेकर्डिङ भन्यो भने चाहिँ अब त्यहाँ गएर जसो तसो मैले एटेम्प्ट गर्न सक्छु, तर हुन्छ नि फ्याट्टै गाऊ भन्यो भने चाहिँ मलाई अलिकति गाह्रो पर्न सक्छ।
टेक लिएर गर्न सकिन्छ
त्यो हिसाबले पनि त्यहाँ अब अडिसनमा जाँदाखेरि म अलिकति आत्तिएको पनि थिएँ, मलाई अलिकति गाह्रो पनि भइरहेको थियो। अनि जस अब सेलेक्ट भएँ, अब सेलेक्ट भएर कहाँसम्म पुगिन्छ भन्नेमै दुविधामै थिएँ दाइ। म चाहिँ जित्छु पैसा लिन्छु भन्ने थिएन दाइ, थिएँ, केही लालच थिएन।
भन्ने थिएन, ए यो पाइएला त्यो पाइएला भन्ने केही लोभ लालच केही थिएन। वाउ। र त्यहाँ जानुभन्दा अगाडि म्युजिक क्लास लिनु भएको थियो कि थिएन?
अब मैले लिइरहेको थिएँ दाइ, त्यो बेला मैले त्यो फिफ्थ इयरको इक्जाम दिएको थिएँ भनौँ, फिफ्थ इयरको इक्जाम दिएर अनि जस त्यतातिर लागेको थिएँ।
त्यहाँ जानुभएको थियो।
हजुर
र यहाँले चाहिँ मुभीको मात्र गीत नभइकन विभिन्न आधुनिक गीतहरू पनि गाउनुभएको छ।
हजुर हजुर
आधुनिक र मुभीको मात्र नभइकन लोकदोहोरी पनि गाउनुभएको छ। अघि पनि भन्नु, म लोकदोहोरी पनि गाइदिन्छु, जस्तो पनि गाइदिन सक्छु।
हजुर हजुर हजुर
यो हिसाबले यहाँले आफूले आफूलाई एउटा भर्सटाइल सिङ्गरको रूपमा पनि स्थापित गराउँदै आउनुभएको छ।
हजुर
र मैले यतिखेर यहाँले नै गाउनुभएको लोकदोहोरी गीत बाँसको कप्टेरोलाई सम्झिन चाहेँ।
हजुर।
यो गीतको बारेमा के भन्नुहुन्छ?
बाँसको कप्टेरो मेरो लागि त एकदमै यो एउटा ठुलो अपर्च्युनिटी थियो भनौँ, र यसको लागि हाम्रो घमेश दुलाल सर, हाम्रो सुनिता दुलाल दिदीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर।
योभन्दा अगाडि मैले घमेश सरको चाहिँ सानो बोलको गीत गाइसकेको थिएँ, आउँदा जाँदा सानो नभेटी नजानु भन्ने बोलको गीत।
ए अगाडि गाइसक्नु
त्यसमा चाहिँ हाम्रो कमल सरगम मामाले चाहिँ गाउन दिनुभएको थियो भनौँ होइन, त्यो गीत चाहिँ मलाई उहाँकै लिरिक्स हो त्यो।
ए हजुर।
अनि लोकगीत गाउने र मामा भन्दा ए कस्तो राम्रो स्वर छ तिम्रो, गाइदेऊ न भित्र छिरेर भन्नुभयो। अनि गएर गाएँ। त्यसपछि मलाई आफैलाई चाहिँ त्यो कन्फिडेन्ट थिएन भनौँ, तर मेकरहरूले एकदमै राम्रो छ, एकदमै रुचाउनु भयो। पछि अब रिलिज भइसकेपछि अब घरमा त बाबा त अब घुवा घुवा रुन थाल्नुभयो, ओहो तैँले यस्तो गीत पनि गाउँछस् भनेर एकदमै रुने होइन।
वा
अनि त्यो भनेको त खुसीको आँसु भनेको त अब आफ्नो लागि पनि मलाई अब मेरो बाबा अहिलेसम्म मैले गीत गाएर न अहिलेसम्म सुन्नु भएको थाहा छैन न अहिलेसम्म, तर त्यो एकैचोटि रोएको रियाक्टले चाहिँ मलाई एकदमै भित्रैबाट मैले केही चाहिँ राम्रो काम गरेको रहेछु भन्ने एउटा फिल भयो।
खुसीको आँसु गरेछु है भन्ने चाहिँ भयो।
र बाँसको कप्टेरो पनि अब लाइनअपमा त्यसरी दिदीले चाहिँ त्यो गीत गाएको सुनेर नै बाँसको कप्टेरो चाहिँ मलाई अफर गर्नुभएको थियो र एकदमै राम्रो रेस्पोन्स पनि पायो गीतले होइन।
तर एकदमै राम्रो सुनेको छ, जस्ट प्रोफेसनल लोकदोहोरी गायकले नै गाएको जस्तै होइन, त्यो टोन नै आएको छ क्या।
काठ क्षेत्र।
नत्र भने जो पायोले लोकदोहोरी गीत गाउन अलिकति गाह्रो पर्छ नि, किन भन्दाखेरि त्यो लोकदोहोरीको टोन नै अलिकति बेग्लै खालको छ हाम्रो होइन, नेपाली माटोको गीत, आधुनिक गीत गाउनेलाई लोकदोहोरी गायक
Thank you दाइ, thank you. हजुर हजुर हजुर। काठ क्षेत्रमा चाहिँ जस रुचाइएको गीत रहेछ भनौँ होइन।
एकदमै धेरै।
अब उतातिर उता सेम एक्ज्याक्टली उतातिर अब मेरो साथीहरू दिदीहरू हुनुहुन्छ उता ट्राभल गर्ने, अनि ट्राभल गर्दा तिम्रो गीत बजाएको थियो भन्नुहुन्छ नि, कुन फुल होइन भने होइन बाँसको कप्टेरो।
यो बसहरूमा नै कति बजिरहेको हुन्थ्यो कहिलेकाहीँ बसमा जाँदाखेरि।
अनि अरे यार होइन, एउटा युट्युबमा यति लार्ज नम्बरमा चाहिँ भ्युज गएको गीत भन्दा पनि एउटा चाहिँ आफूले एक्सपेक्ट गरिएको भन्दा पनि एउटा बेग्लै गीत आफूले काम गरेको बजिराख्दाखेरि त अभियसली पनि खुसी लाग्छ दाइ।
र यो गीतको विषयमा यति लामो चर्चा भइसके पछाडि पक्कै पनि धेरैलाई चाहिँ सुन्न मन होला, फेरि पनि ओहो र भोकलमै सुन्न पाए कस्तो सुनिन्थ्यो होला भनेर चाहिँ, त्यही भएर मैले यहाँलाई फेरि पनि यो गीत सुनाइदिनु आग्रह गर्न चाहेँ यतिखेर।
हुन्छ हुन्छ। हो दुत्ता तेरा सेलाए दै हुनी, तिमलाई माया गर्ने त मै हुनी, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो, दुत्ता तेरा सेलाए दै हुनी, तिमलाई माया गर्ने त मै हुनी, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो, ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो।
वाउ, यहाँ अब यो फर्काउनको लागि त गायिका कोही हुनुहुन्न, तैपनि त्यो गायिकाको कमीलाई यहाँले चाहिँ त्यो कमी महसुस हुन दिनु भएन। पक्कै पनि दोहोरी साँझमै नै बसेर हामीले चाहिँ होइन पुरै पुरै मान्छेलाई नै नचाउने खालको चाहिँ प्रस्तुति रहेको त फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँलाई।
तपाईँ उठाइदिनु। हस्, धन्यवाद।
र नेपालमा आएका विभिन्न रियालिटी सोहरूमध्ये यहाँलाई चाहिँ ती रियालिटी सोमा चाहिँ के कस्ता राम्रा पक्ष नराम्रा पक्ष छ जस्तो लाग्छ?
हजुर, नराम्रो पक्ष त छैन जस्तो लाग्छ, किनभने अब त्यो पछि अडियन्समा गइसकेपछि त्यसको चाहिँ हुन्छ नि इभ्यालुएट कसरी हुन्छ भन्ने कुरा हो होइन।
हजुर,
तर एज अ आइरहेको, भर्खर आइरहेको, गाउन चाहिरहेको, मञ्च खोजिरहेको, जस्तो मलाई चाहिँ गीत गाउन मन लाग्छ, कसैले सुनिदिए नि हुन्थ्यो, कोही आएर तपाईँले मात्रै सुनिदिए पनि मलाई एउटा राहत हुन्छ, ए त्यो मान्छेले मेरो गीत सुन्यो है। क्लासमा बसेर गुनगुनाइराख्दा कसैले आएर झ्यालबाट हेऱ्यो भने पनि आहा त्यो मान्छेले सुन्नुभयो। र रियालिटी सो भनेर चाहिँ अब आफू त्यहाँ गएर गाइसकेपछि पछि रिजल्ट के हुन्छ थाहा छैन, तर लाखौँ दर्शकले सुन्ने एउटा प्लेटफर्म भनेको त त्यो त एकदमै त्यो हुन्छ नि, त्यो एकदमै लकले पाउने कुरा हो जस्तो लाग्छ, जो पायो चान्स पाउँदैन।
जो पायोले चान्स पाउँदैन।
र एकदमै मलाई चाहिँ रियालिटी सो अब आफू पनि त्यहीबाट आएको भएको हुने कारणले चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ दाइ।
हजुर। तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ न्युजमा आइरहेको हुन्छ कि तपाईँको चाहिँ यो रियालिटी सोमा गएका जुन प्रतिस्पर्धीहरू हुन्छ, जो फिनालेसम्म पुग्नु भएको हुन्छ नि, उहाँले चाहिँ यो भोटिङको लागि भनेर धेरै नै पैसाहरू खर्च गर्ने, अब आफ्नो चाहिँ घरबार सम्पत्तिहरू नै होइन ब्याङ्कमा राखेर पैसा लोनमा निकालेर मान्छेलाई चाहिँ त्यसरी भोटिङ गर्न लगाएर कति पछि त्यो टाइटलै जितिसके पछाडि पनि त्यो चाहिँ ऋणलाई चाहिँ हामीले चाहिँ कभर गर्न नसक्ने भनेर बेला बेलामा न्युजमा आइरहेको देख्छु म।
हजुर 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 हजुर।
यो विषयलाई चाहिँ यहाँले कुन रूपमा लिनु भएको छ?
त्यो त खास अब यस्तो हो, त्यो ऋण लिने पैसा खर्च गर्ने हुन्छ नि, त्यो भनेको त जो सक्षम छ, जसले सक्छ उहाँहरूले नै गर्ने। किनभने उस्तै परिवारले कसैले ऋण देऊ भनेर चाहिँ दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
त्यसको लागि एउटा विश्वास, एउटा आधार, एउटा त्यही पपुलारिटीको एउटा लोभले भनौँ वा कसैले त्यो दिन्छ पनि होला।
तर ब्याङ्कबाट नै लिएर पनि त गर्नु, घरबार राखेर त होइन, ब्याङ्कले पनि दिन्छ नि त।
होइन, घरबार राखेर त्यो त्यही नै भने मैले हजुरलाई।
त्यो छ भने
यदि मसँग घर छ भने त मैले घर राखेर दिने, अब मसँग घरै छैन भने मैले कसरी राखेर उ गर्ने होइन। त्यो एउटा त्यो कुरा पनि आउँछ। र पछि त्यही नै हो, यो चाहिँ खासै गर्नुहुने कुरा चाहिँ हो जस्तो लाग्दैन। किनभने मैले आफै आफ्नै उसमा हुँदाखेरि पनि कुरा हुँदाखेरि यो चाहिँ गर्नु हुँदैन भनेर हामी पनि छलफल गर्थ्यौँ होइन।
हजुर।
हाम्रो
भनेपछि यहाँको जुन नेपाल आइडलको टाइममा जुन प्रतिस्पर्धामा हुनुहुन्थ्यो त्यो बेलामा यहाँको तर्फबाट त्यस्तो केही पनि भएन, जति आए बाहिर माया गरेर जति गर्नुभयो त्यति मात्र भोटहरू आयो।
होइन, मसँग भएको मैले गर्थेँ, मसँग होइन, त्यो बेलामा यस्तो थियो, पैसै भन्दा पनि एउटा अनलाइन भोटिङको पनि थियो लास्टमा होइन, फाइनलमा, जुनमा हाम्रो बुद्धले चाहिँ लगभग 4 करोड भोट पाउनु भएको छ, निशानले 3 करोड होइन, मैले केही न केही 1 करोड हाराहारीमा मैले मेरो पनि आएको छ।
हजुर, जस पाउनुभयो, राम्रै पाउनुभयो।
र त्यो भोट भनेको चाहिँ अब जस अनलाइन भोटिङ पनि थियो, अब पे गरेर हाल्ने भोटिङ पनि थियो।
त्यो बेलामा जस्तो बुद्ध लामालाई चाहिँ यसरी युकेहरूबाट विभिन्न देशमा बस्नुहुने नेपालीहरूबाट चाहिँ त्यो बिलसहितको आयो क्या, 5 लाख 10 लाख 15 लाख, त्यो नराम्रो, त्यो राम्रै हो।
त्यो पाइयो, त्यो पाइयो, किनभने त्यो राम्रो हो। यदि चाहिँ तपाईँ मलाई मनपर्छ, तपाईँ कुनै ठाउँमा प्रोग्रेस गरिरहनु भएको छ, मैले तपाईँलाई हेल्प गर्नु भने त त्यो त राम्रो कुरा हो नि। म त कोही हुनुहुन्छ भने आउनु, अहिले पनि मलाई हेल्प गर्नु,
गर्नु म रेडी छु होइन।
म रेडी छु भन्न चाहन्छु त्यो कुराको लागि। त्यसलाई त्यति ठुलो बिग इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। एउटा चाहिँ कस्तो, मैले तपाईँलाई सपोर्ट गरिरहेको छु अनि तपाईँको चाहिँ अपोजिटमा जो हुनुहुन्छ उहाँको राम्रो भयो भने त्यो चाहिँ त्यो खेदो खन्या हो जस्तो लाग्छ मलाई होइन।
पक्कै पनि।
त्यो चाहिँ खेदो हो जस्तो लाग्छ र त्यो कुराहरू गर्न पाइन्छ। र यो समयको कुरा हो, समय पछि त अब पछि त्यो माइने नराख्ने दिन पनि आउँछ, त्यो कुराले केही खास महत्त्व नै नराख्ने दिन पनि आउँछ।
यसको मतलब भोटिङ सिस्टम ठिक छ, यो राख्नुपर्छ रियालिटी सोहरूमा।
त्यही हो, अब विकृति छ, त्यसलाई चाहिँ कम पनि गर्नुपर्छ होइन। र अब त्यो भनेकै त्यही हो जस्तो लाग्छ मलाई, जसको शक्ति उसको भक्ति भन्ने जस्तो पनि हो जस्तो लाग्छ। र ट्यालेन्टलाई बिट गर्ने कुरा त अब ट्यालेन्ट त पछि आएर त्यसले आफ्नो ठाउँ त पाइ नै हाल्छ।
र यहाँले केही समय अगाडि एउटा टेलिभिजन प्रोग्राममा दिनुभएको इन्टरभ्यूमा भन्नुभएको रहेछ कि
कहाँ दिएँ मैले?
मुभीहरूमा अफर आयो भने म गर्छु पनि भनेर भन्नुभएको छ। मैले हेरेको थिएँ, युट्युबमा पनि थियो।
हजुर हजुर, मैले गरेको पनि छु दाइ। सुरुमा मैले खास स्टुडियोहरूमा काम गर्नुभन्दा पनि पहिला मैले फिल्म खेलेको छु। यो कुरा चाहिँ हिरोको भन्दा नि हिरोको साइडको रोलमा चाहिँ होइन, हाम्रो सुभाष गुरुङ दाई, हाम्रो गोपाल गुरुङ दाईहरूको एउटा चाहिँ मिथेवा भन्ने प्रोजेक्ट रहेछ पुरानो, अनि त्यसको सिक्वेल खयो मिथेवा भन्ने जुन चाहिँ गुरुङ कम्युनिटी मुभी हो होइन, त्यसमा चाहिँ त्यो चाहिँ एकदमै राम्रो सक्सेस भनौँ, गुरुङ कम्युनिटीमा चाहिँ एकदमै राम्रो सक्सेस भएको मुभी रहेछ।
हिरोको रूपमा आइसक्नुभयो? कुन मुभीमा हुनुहुन्थ्यो? ए
अनि त्यो मुभीमा चाहिँ मैले काम गर्ने अवसर पाएको थिएँ दाइ, धेरै अगाडि।
भनेपछि अब चाहिँ मेन रोलमा चाहिँ अफर आयो भने रेडी हुनुहुन्छ?
होइन, रेडी छु, आफूलाई चाहिँ सुहाउँदो र आफू प्रेजेन्टेबल हुन्छ कि हुँदैन त्यो क्यारेक्टरमा। आफू आइसकेपछि ल फिल्म दुईजनाले मात्रै हेरे पनि, दुईजनाले हेर्दाखेरि पनि ल राम्रो चाहिँ गराएर रहेछ है भन्ने चाहिँ एउटा पार्नुपर्छ भन्ने एउटा स्टोरी राम्रो हुनुपर्छ।
स्टोरी राम्रो हुनु पऱ्यो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो होइन, सुहाउँदो हुनु पऱ्यो।
हजुर, त्यसको लागि चाहिँ वेट गरिरहेको छु खास।
पक्कै पनि हामी त्यो दिनको प्रतीक्षामा छौँ होइन। प्रताप दासको मुभी चलिरहेछ अरे, मेन हिरो प्रताप दास भएर चाहिँ हामी हेर्न मुभीमा जान हामी एकदम हतार छौँ, चाँडै देख्न पाइयोस्, गीतमा मात्र नभइकन चाहिँ होइन मुभीहरूमा पनि एज अ हिरोको रूपमा पनि चाँडै देख्न पाइयोस्, हामी शुभकामना दिन चाहन्छौँ फेरि पनि।
तपाईँहरू दुईजना चाहिँ आउनु है, अरू नआए पनि हाम्रो श्रीमान सर र तपाईँहरू चाहिँ अवश्य हेर्नुपर्छ। हजुर,
र कन्सर्टको लागि अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो यहाँ?
कन्सर्टको लागि अब त्यही नै हो, मैले जब नेपाल आइडलबाट चाहिँ वर्ल्ड टुर सुरु भयो हाम्रो फिनाले पछि, ती कन्ट्रीहरू फेरि रिपिट गरिसकेको छु।
हजुर।
र देश
कुन कुन देश घुम्नुभयो अहिलेसम्म वर्ल्ड टुरमा जाँदाखेरि?
वर्ल्ड टुरमा जाँदाखेरि मेन मेन जहाँ जहाँ नेपाली बस्नु भएको छ, जहाँ चाहिँ इजी एसेस छ भनौँ, जापान कोरिया भयो, हाम्रो युके, अस्ट्रेलिया, अमेरिका, रसिया,
बस्नु भएको हुन्छ? जापान, कोरिया, लगभग धेरै घुमिसक्नुभयो।
हजुर, अनि यता हाम्रो कतार, दुबई भयो, बेल्जियम, कुवेत।
रिसेन्टली गएर आउनुभएको चाहिँ?
रिसेन्टली म लकडाउन पछि चाहिँ पुगेको छैन दाइ, अब कुरा हुँदैछ, जानेवालामा चाहिँ छु।
ए, जानेवालामा हुनुहुन्छ, जानेवालामा हुनुहुन्छ। र यस्तै कन्सर्टमा जाँदाखेरि कुनै एउटा सम्झना लायकको क्षण कुनै छ जो फ्यानहरूले एकदम क्रेजी हुनुहुन्छ नि होइन, ट्याक्क लगाएर चाहिँ अलिकति त्यस्तै खालको एउटा ल यो चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ होला यार भन्ने एउटा क्षण हुन्छ नि,
त्यस्तो चाहिँ आउने बाँकी छ जस्तो लाग्छ मलाई। त्यस्तो भएको छ इन्सिडेन्टहरू, केही इन्सिडेन्टहरू भएको छ, त्यो अलिक भन्न मिल्दैन।
त्यो भन्न मिल्दैन अहिले। यहाँकै आवाजमा रहेको अर्को चर्चित गीत तिम्रो स्वरमा स्वर मिलाए भन्ने गीत एकदम चल्यो होइन।
हजुर हजुर
मुभी जे जस्तो भए पनि गीतले चाहिँ एकदमै राम्रो ठाउँ पायो, धेरैले मन पराउनु भयो। अनुराग मुभीमा रहेको गीत, यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। यो गीत अब त्यही नै हो। पहिला चाहिँ हाम्रो अनुरागको हाम्रो सत्यराज दाईहरू, अब उहाँहरूसँग एकदमै राम्रो रिलेसन भनौँ, पहिल्यैदेखि मुभी ब्याकग्राउन्ड गर्दादेखि नै सत्यराज दाईलाई चिनेको। अब सरोज पोखरेल दाई त मेरो एकदमै स्ट्रगल नै उहाँसँगै सुरु भएको हो भन्दा पनि फरक पर्दैन।
हजुर।
उहाँ र म एउटै टाइममा चाहिँ काम गरिरहेको थियौँ अनि उहाँले कम्पोज गर्नुभएको थियो फिल्मको लागि। र यो चाहिँ कन्सर्ट सङ हो, हिरोले चाहिँ स्टेजमा गाउने हो भन्ने हिसाबले, अनि त्यो हिसाबले ल गरौँ न त भनेर त्यसरी गरेको दाइ।
ए, यतिखेर हामी थोरै यो गीत सुन्न सक्छौँ यहाँकै आवाजमा?
हुन्छ।
Okay please.
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
वाह, पक्कै पनि स्टेजमै गएर कसैको लागि सम्झेर गाइरहनु भएको होइन, यहाँको चाहिँ फिल्डमा डुबेर गाउने तरिका एकदम मजा लाग्यो मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतापजी फेरि पनि। र विभिन्न विधाहरू छन् गीतका, लोक, पप, रक, हिपहप मध्ये यहाँलाई अलिक सबभन्दा बढी मजा लाग्ने विधा चाहिँ कुन हो?
धन्यवाद। होइन, अब पहिला चाहिँ एउटा कस्तो हुन्थ्यो भने हुन्छ नि, सुरु सुरुमा आफू म्युजिक नसिक्दाखेरि चाहिँ त्यो आइडिया नै हुन्थेन।
हजुर।
अनि अलि नेपाली गीतहरूलाई अलिक बढी सुन्ने, हिन्दी गीतहरू अलिक बढी सुन्ने, अनि त्यसकै नक्कल गर्ने, कपी गर्ने थियो भने अब पछि चाहिँ एउटा बुझेर म्युजिक पढ्नु पर्दो रहेछ, सिक्नुपर्छ भन्ने हिसाबले क्लासिकल्ली आफू अट्याच भइसकेपछि चाहिँ र एउटा र पछि त्यहाँबाट पनि एउटा रियालिटी सो बेसमा गइसकेपछि त्यहाँ हरेक प्रकारका गीतहरू गाउनुपर्ने भएका कारणले हरेक प्रकारका गीतहरू सुनियो हुन्छ नि, त्यसमा भिजियो। त्यो हिसाबले पनि अहिले चाहिँ एउटा पर्टिकुलर यही जनर भन्दा पनि आफूलाई चाहिँ नेपाली गीत भनिसकेपछि जस्तो जस्तो प्रकारको गीतहरू बन्छ हुन्छ नि, आफूले जस्तो प्रकारको गीत आए पनि त्यसलाई चाहिँ निभाउँछु, एउटा गाउँछु भन्ने चाहिँ कोसिस चाहिँ गर्छु भन्ने छ दाइ।
कोसिस गर्ने पक्कै पनि। र यहाँकै आवाजमा आएको अर्को गीतको विषयमा म थोरै जोडिन चाहेँ। रचना रिमालले गाउनुभएको निकै नै चर्चित गीत फोटो फिल्ममा शिशिर भण्डारीजीको गीत रहेको छ।
हजुर हजुर हजुर।
यो गीतको विषयमा थोरै के भन्न चाहनुहुन्छ?
अब यो गीत अब अति नै मन पराइएको गीत होइन, रचनाको फर्स्ट सङै यही हो। अब त्यही गीतबाट अब एकदमै धेरैले चिन्ने भन्दा पनि उसले फोटो फिल्ममा गाइसकेपछि चाहिँ अरू कामहरू पनि ल है फोटो यो गीत यस्तो गीत चाहिँ गाउन सक्ने रहेछ भन्ने हिसाबले उसले त्यो प्रकारको गीतहरू थुप्रै गाएको छ।
त्यही गीतबाट नै उहाँ हाइलाइटमा आउनुभयो, धेरैले चिन्नुभयो उहाँलाई, धेरै आए।
र मैले यो गीत सुनि नै रहेको थिएँ, पहिल्यैबाट सुनिरहेको थिएँ, मलाई एकदमै मन पनि पर्थ्यो। र पछि चाहिँ शिशिर दाइले अब चाहिँ यो गीत फोटो फिल्ममा गाउनु पर्नेछ प्रताप भन्दाखेरि अनि फोटो फिल्ममा मलाई एकछिन विश्वास लागेन। अनि रचनाको फोटो फिल्ममा भनिसकेपछि हजुर हजुर त्यही गीत हो भनिसकेपछि चाहिँ अनि आफूलाई चाहिँ मैले सुनिरहेको गीत हो दाइ, अनि मलाई मनपर्ने गीत पनि हो, मैले सुनिरहेको छु दाइ, तर यसलाई अब एकचोटि रेकर्ड गरेर हेरौँ कस्तो सुनिन्छ अनि मात्रै यो गरौँला भनेर त्यो हिसाबले कुरा गरिरहेको थिएँ।
त्यसो मनपर्ने गीत पनि हो यहाँलाई।
अनि तिमीले गाइहाल्छौ नि भन्ने हिसाबमा कुरा पनि भयो र पछि त्यसरी चाहिँ रेकर्ड भएको हो दाइ। र शिशिर दाइले एउटा एक्सपिरियन्स यो सेयर गर्नुभएको थियो, उहाँले चाहिँ खास यो गीतलाई चाहिँ फेसबुकमा चाहिँ मेल भर्जन चाहिँ कसलाई गाउन दिउँ भनेर स्ट्याटस राख्नु भएको रहेछ।
सोध्नु भएको थियो, जस एउटा राख्नु
अनि त्यसमा चाहिँ अब मेरो नाम पनि अलिकति आएको भएर अनि फेरि शिशिर दाईसँग अब सुरुमा उहाँ पनि प्रेम गीतमा आबद्ध हुँदाखेरि चाहिँ त्यसरी चिनजान भएको हिसाबले र मलाई चाहिँ अब नेपाल आइडलको दौरान चाहिँ शिशिर दाईले एकदमै सहयोग गर्नुभएको छ।
आएको भएर
मेरो घरमा फर्स्ट चाहिँ गएर त्यो इन्टरभ्यू चाहिँ मेरो गर्ने चाहिँ फर्स्ट चाहिँ शिशिर दाई मात्रै हुनुहुन्थ्यो।
मैले हेरेँ त्यो इन्टरभ्यू, मैले हेरेको थिएँ, फ्यामिली मेम्बरसँग लिनु भएको थियो सबैलाई गएर घर खोज्दै गएर।
मेरो त्यसरी प्रायः अब त्यसरी फोकस नभएको थियो भनौँ, सायद त्यो युट्युबमा फोकस नभइरहेको, एउटा अडियन्समा चाहिँ नपुगिरहेको अवस्था थियो। तर उहाँले चाहिँ त्यसरी इन्टरभ्यू लिइसकेपछि चाहिँ थुप्रैजना त अब त्यो इन्टरभ्यू हेरेर घरमै आइपुग्नु भएको थियो।
वाउ। र यतिखेर मैले यही गीत थोरै गुनगुनाइदिनुको लागि अनुरोध गर्न चाहेँ।
हुन्छ, कति गीत गाउनु लागेको यार,
फ्रीमा सुन्नु पाएको छौँ नि त होइन,
ल है फेरि कति गाउँला भनेर हालिदिनु होला न मलाई। भिडियोमा नि काट्नु है, भिडियोमा नि काट्नु है।
के बोलेको थिएँ भनेर।
ओ चर्किएको होइन सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
wow. र फेरि पनि धन्यवाद दिन चाहन्छु यति मिठो तरिकाले फेरि गुनगुनाएर यो एकदमै फेमस भइसकेको गीतलाई फेरि पनि फेमस गराउनलाई चाहिँ शिशिर भण्डारीजीले यहाँलाई जुन त्यो काम दिनुभयो र फेरि हामीले देख्न सक्छौँ यति धेरै भ्युज आएको छ युट्युबमा पनि, यति राम्रो प्रतिक्रियाहरू लाइक आइरहेको छ।
हजुर हजुर,
र यहाँका आगामी योजनाहरू के के रहेका छन्?
बिहा गर्छु होला है अब 2-3 वर्षमा।
चाँडै नै गर्नुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ होला पक्कै पनि।
योजना योजना सुन्न चाहनुभएको छ तपाईँ? त्यही नै होला, योजना त्यस्तो केही पर्टिकुलरली केही पनि छैन अहिलेसम्म। अब ठिकै छ भनौँ, अहिलेसम्म आफूलाई चाहिँ एउटा पुग्दो छ, आफ्नो आफूलाई र आफ्नो परिवारलाई पुग्ने हिसाबले जस्तो मैले काम गरिरहेको छु त्यसले पुगिरहेछ भनौँ। केही गीतहरू पाइरहेको छु, केही कामहरू पाइरहेको छु होइन। र भोलिबाट अब
कुनै यहाँको ड्रिम प्रोजेक्ट केही छ कि भनेर मैले खास भन्न चाहेँ।
त्यस्तो ड्रिममै प्रोजेक्ट अब मलाई चाहिँ आफ्नो च्यानल ग्रो अप गराउनु छ दाइ। मैले केही गीतहरू हालेको पनि छु, हाल्दै पनि छु, केही गीतहरू राम्रो भएको छन्, केही गीतहरू डामाडोल पनि भएको छन् भ्युज नआएर, र त्यही नै हो। अब यसैलाई नै कन्टिन्यू गरिरहने हो दाइ। अब जब कहाँसम्म पुगिन्छ हेरौँ यो जर्नीमा चाहिँ।
वा, र फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ यहाँको आगामी गीतहरू पनि एकदमै चर्चित भएको देख्न पाइयोस् ट्रेन्डिङ वानमा, मिलियन क्लबमा होइन।
धन्यवाद, धन्यवाद दाइ।
र अन्त्यमा रेडियो सुनेर बस्नुभएका हाम्रो श्रोताहरूलाई र आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम रेडियो नेसन हाम्रो यो संवाद कार्यक्रम हजुरलाई र पछाडि टेक्निसियन जो हुनुहुन्छ धेरै धन्यवाद।
संवाद।
आफ्नो म र हाम्रो दर्शकबिच चाहिँ यहाँहरूको जतिजना पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूमा जोडिने, आफूले गरिरहेको कामहरूको बारे बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। र दर्शकलाई त्यही नै भन्न चाहन्छु, एकदमै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। र मलाई मात्रै नभई नेपाली कला सङ्गीत क्षेत्रमा केही गर्छु भनेर जतिजना पनि लागि पर्नु भएको छ सबैको गीत खोजी खोजी सुनिदिनु होला भन्न चाहन्छु।
र पक्कै पनि आफ्नो बिजी सेड्युल हुँदाहुँदै पनि हाम्रो यो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यहाँको सफल साङ्गीतिक यात्रा र समग्र कलाकारिताको यात्राको लागि उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु प्रतापजी।
हस्, धन्यवाद।